हेलो साथीहरू, नमस्कार नमस्कार। मेरो नाम बजरमणि राई। मेरो बिएम थिमराङ युट्युब च्यानलमा मैले भिडियो सधैँ पोस्ट गर्छु मेरो बाख्राहरूको। आज तपाईँले यहाँ देख्नु भएको छ यो रुखको बोक्रा, यो माथिबाट यो ठुलो रुखबाट यसरी त्यो ठुलो रुखबाट माथिबाट रुखबाट छासेको, अनि यहाँबाट यो रुखबाट छासेर यहाँबाट चढेर झारेर यो चाहिँ बोक्राहरू अहिले बाख्रा यसरी खाइरहेको छ। तर एकदम पानी, गहिरो पानी, सिमसिम पानी परिरहेको छ। अनि पानी पर्दाखेरि बाख्राले यसरी खुवाउँदै बोक्रो चाहिँ मजाले यसरी खाइरहेको छ साथीहरू। यो बोक्रो चाहिँ दामी हो कि, यस्तो राम्रो छ यो। यो चाहिँ करम भन्छ। अनि यहाँ लारे के अरे पिपलको यो बोक्राहरू चाहिँ यसरी खाइरहेछ, मजाले यसरी कटाएर यसरी खाइरहेछ। अनि सबै नङ्गै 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 बनिसकेको छ, यसरी नङ्गै बनिसकेको छ। यता पनि खाइरहेछ। पानी परेको कारण अझ बाख्रा चाहिँ यो चिसोमा यसरी हेर्नु त, यसरी सुक्कै यसरी यतातिर पुरै नङ्गै झार बनाएर यसरी खाँदै रहेछ यो हेर्नु त है। हो कि यस्तो मजाले चाहिँ खाँदैछ बाख्राले यसरी। यसको बोक्रो कटाएर मजाले यसो गरेर यस्तो आइडियाहरू नि त कस्तो चिल्लै पुरै बनाएको छ है। यस्तो बनाएर सबै दामी खाइरहेको छ हेर्नु त, मजाले कटाएर ठुलो रुखको फेदमा चाहिँ यसो बोक्रो चाहिँ पुरै नङ्गे झार बनाएर चाहिँ बाख्राले खान्छ। यसमा एकदमै प्रोटिन हुन्छ। अनि पानी परेको कारण यसरी बाख्रा चाहिँ कुनामा यसो गरी मजाले है रुखको फेदले यसरी बसिरहेको छ पानीको वर्षाको कारण। अनि यस्तो हुन्छ पानी परेले गर्दाखेरि बाख्रा एकदम असहज भइरहेको छ साथीहरू। अनि त्यो चाहिँ समस्या छ। म चाहिँ यहाँ यसरी बाख्रा चराउनु यसरी हेरिरहेको छु। बाख्रा सानो गोठा लगाएको, पुरै पानी परेर चाहिँ शीतलमा बसिरहेको छु। पुरै यो पानीले चाहिँ अझ निकै बाख्रालाई असर गरिरहेको छ साथीहरू। तर पनि तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु कसरी पानीमा बसेर यसरी पातहरू यता होइन, यो पातहरू पनि खाइरहेको छ यसरी। यसो गरेर चाहिँ यस्तो गरेर ढल्किरहेको छ एकदम बाख्रा चाहिँ। यसो गरेर जङ्गलमा चाहिँ मैले एक्लै चराएको छु। ठुलो यहाँ जङ्गल छ, यो घारी जङ्गल होइन। यो घारी जङ्गलमा चाहिँ अनि पानी परेको कारण आज बाख्राहरू चाहिँ एकदम असहज भइरहेको छ। अनि प्रशस्ति जुकाहरू पनि लाग्छ साथीहरू यहाँ। तर पनि बाख्रा चाहिँ जङ्गल चर्ने बानी भएकोले गर्दाखेरि मजाले जङ्गल चाहिँ चराउन सकिन्छ। अनि अब यसलाई चाहिँ म यस्तो खेदेर अब यो फेदबाट उँभो यसलाई म सबै जङ्गलतिर कटाउँछु। अब यो चाहिँ अब यहाँबाट फेरि उँभो जानेछ अब मजाले यसरी डाँफ यसरी खाइरहेछ। बाख्रा भनेको यस्तो हेर्नु साथीहरू, पानी पर्दाखेरि पनि माथि माथि रुखमा चढेर जाँगला खाइरहेको हुन्छ। हेर्नु त कस्तो दामी गरी खाएको। यो सखिम जातको बाख्रा भनेको चाहिँ मजाले मजाले खाने जात बाख्रा चाहिँ। यसले यहाँ पनि यसरी खाइरहेको छ कि। पनि खाइरहेछ। त्यो घारीभित्र पनि पुरै बाख्राले यसरी मलाई चाहिँ आनन्द यसरी आइरहेछ यसरी बाख्रा चराउँदै जङ्गलमा। अनि एक्लै आज म जङ्गलमा, ठुलो जङ्गलमा एक्लै बाख्रा चराएको छु। डर पनि पुरै एक्लै लागिरहेछ, तर यो मेरो साथी नै मेरो बाख्रा हो। बाख्रासँग नै मैले चाहिँ के गर्छु, दिनभरिको समय बिताउँछु। अनि यो बोयरबाट निस्केको बाख्राको विशेषता चाहिँ यसरी डाँख्लाहरू जङ्गलमा यसरी खाने चाहिँ यसको हुन्छ। लोकलले यसरी खाँदैन, बोयरहरूले चाहिँ यसरी खान्छ। यसरी मजाले यसरी खान्छ हेर्नु साथी। अब यसलाई यताबाट यसलाई अब जङ्गलतिर म यसलाई चाहिँ खेद्ने यसलाई।
अब यसलाई जङ्गलतिर मैले छिरिरहेको छु, तर यो जङ्गल चाहिँ झन् मान्छे पानी पुरै घारीभित्र। पुरै छिरिङ घारीभित्र साथीहरू। अब यो म छिर्नु सक्दिनँ, त्यही मेथड त्यही कोसिस गर्छु। तर छेक्दैछु बाख्रालाई, तर गइसक्यो गइसक्यो बाख्रा गइसक्यो गइसक्यो गइसक्यो। अब गयो साथीहरू। ल साथीहरू, अझै भिडियो यति नै।